हेलो सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आजको विषयवस्तु रहेको छ राष्ट्रिय निकुञ्जको बारेमा मैले ल्याएर आएको छु र यो मेरो युट्युब च्यानललाई तपाईहरु सम्पूर्ण सर म्यामहरूले सब्सक्राइब, लाइक, सेयर गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र सल्लाह सुझावका लागि कमेन्ट गरिदिनको लागि पनि म अनुरोध गर्दछु र म यस्तै यस्तै नयाँ नयाँ टिप्सहरू ल्याएर आउनेछु तपाईहरु माझमा चाहिँ। त्यसले गर्दा यो च्यानल चाहिँ शिक्षक सेवा आयोग विशेष गरी मावि निमावि प्रावि र प्राविधिक सहायक लोकसेवा आयोगको कक्षाहरू म चाहिँ सपोर्ट गर्ने भएको हुनाले तपाईहरु सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु सर म्यामहरूलाई हजुरहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्दछु। सँगसँगै आजको विषयवस्तु रहेको छ नेपालमा रहेका राष्ट्रिय निकुञ्जहरू, नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा मैले केही जानकारी लिएर आएको छु र अब हामी जानकारीतर्फ जाउँ। नेपालमा चाहिँ राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या कति छ भन्दाखेरि नेपालमा हाल राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। 12वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। नेपालमा हाल 12वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। र क्षेत्रफलका आधारमा राष्ट्रिय निकुञ्जहरू सानोदेखि ठुलो क्रम यहाँ मैले राखेको छु। क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्जहरू यो हजुरहरूलाई पनि कतिपय साथीहरूलाई थाहा पनि होला सायदै, र हजुरहरूलाई चाहिँ केही यस बिचमा डाउट थियो भने त्यो डाउटलाई म क्लियर बनाउन पनि आएको छु। र क्षेत्रफलका आधारमा ठुलोदेखि सानो राष्ट्रिय निकुञ्जहरूको क्रम, यिनीहरूको क्षेत्रफल, स्थापना कहिले भयो र अवस्थित जिल्ला लगायत मुख्य जनावर के हो त यिनीहरूको प्रत्येक राष्ट्रिय निकुञ्जका फरक फरक मुख्य जनावरहरू रहेका छन्। ती जनावरहरूको बारेमा पनि मैले केही जानकारी लिएर आएको छु। त्यसै गरी नम्बर 1मा जम्मा 12वटा राष्ट्रिय निकुञ्जमध्ये नम्बर 1मा ठुलोदेखि सानो क्रमका आधारमा यहाँ राखिएको छ। नम्बर 1मा छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यो हो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो है, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल रहेको छ 3555 वर्ग किलोमिटर छ है, 3555 वर्ग किलोमिटर छ भने यसको स्थापना 2040 विक्रम सम्वतमा हो, विक्रम सम्वत 2040 मा स्थापना भएको हो। भने अवस्थित जिल्ला चाहिँ कहाँ छ त? से फोक्सुन्डो डोल्पा जिल्ला र मुगु जिल्ला, यो दुईटा जिल्लामा चाहिँ फैलिएको छ, डोल्पा र मुगु जिल्लामा फैलिएको छ। भने यहाँको मुख्य जनावर भनेको चाहिँ तिब्बती खरायो हो है साथीहरू, यसलाई कण्ठ गर्नुहोला, यसलाई ख्याल गर्नुहोला साथीहरू, यो चाहिँ तिब्बती खरायो हो। यहाँको मुख्य जनावर भनेको चाहिँ के हो त? तिब्बती खरायो हो। र त्यसै गरी नम्बर 2मा दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज हो। यो लाङटाङ राष्ट्रिय निकुञ्ज हो। लाङटाङ राष्ट्रिय निकुञ्जको जम्मा क्षेत्रफल 1710 वर्ग किलोमिटर हो। यहाँ क्षेत्रफल चाहिँ वर्ग किमीमा छ, 1710 वर्ग किलोमिटर रहेको छ क्षेत्रफल। भने यसको स्थापना चाहिँ 2032 सालमा हो। यो पनि पहिले नै स्थापना भएको हो, 2032 सालमा स्थापना भएको हो। यो चाहिँ तीनवटा जिल्लामा फैलिएको छ साथीहरू, रसुवा, नुवाकोट र सिन्धुपाल्चोक गरी तीनवटा जिल्लामा चाहिँ फैलिएको छ। र यहाँको लाङटाङ राष्ट्रिय निकुञ्जको मुख्य जनावर, लाङटाङ राष्ट्रिय निकुञ्जको मुख्य जनावर भनेको चाहिँ के हो त? रातो पान्डा, रातो पान्डा अथवा हाब्रे, रातो पान्डा, रेड पान्डा अथवा यसलाई नेपालीमा भन्छ हाब्रे, हाब्रे भनेर चाहिँ चिनिन्छ, रातो पान्डा अथवा चाहिँ हाब्रे। र त्यसै गरी नम्बर 3मा तेस्रो ठुलो राष्ट्रिय निकुञ्ज मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। यो मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल रहेको छ 1500 वर्ग किलोमिटर र यसको स्थापना हो 2049 सालमा स्थापना भएको हो। भने यो एउटा जिल्लामा मात्रै फैलिएको छ, त्यो हो सङ्खुवासभा, सङ्खुवासभा जिल्लामा चाहिँ फैलिएको छ, सङ्खुवासभा जिल्लामा फैलिएको छ। र यहाँको मुख्य जनावर भनेको चाहिँ हिमाली कालो भालु हो, हिमाली कालो भालु। यो मकालु वरुण राष्ट्रिय निकुञ्जमा चाहिँ मुख्य जनावर भनेको त्यहाँको चाहिँ के हो त? हिमाली कालो भालु हो भनेर चाहिँ बुझ्नु पर्यो। र त्यसै गरी साथीहरू चौथोमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यो सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ चौथो नम्बरमा पर्दछ है। सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ चौथो नम्बरको राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज को क्षेत्रफल रहेको छ 1148 वर्ग किलोमिटर छ, 1148 वर्ग किलोमिटर छ। यसको स्थापना पनि 2032 सालमा भएको हो। यसको स्थापना पनि 2032 सालमा भएको हो।
भने यो सोलुखुम्बु जिल्लामा पर्दछ साथीहरू। यो चाहिँ सगरमाथा हिमालसँगै यो भएको हुनाले चाहिँ यो सोलुखुम्बु जिल्लामा पर्दछ भनेर चाहिँ बुझ्नु पर्यो। र यहाँको मुख्य जनावर भनेको चाहिँ के हो त भन्दाखेरि कस्तुरी मृग हो। यहाँको सङ्खुवा सोलुखुम्बु जिल्लामा रहेको सगरमाथा राष्ट्रिय निकुञ्जको मुख्य जनावर भनेको चाहिँ कस्तुरी मृग हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। त्यसै नम्बर 5 मा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। यो बर्दिया राष्ट्रिय निकुञ्ज हो। तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो यो है। तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जलाई बुझिन्छ। यसको क्षेत्रफल रहेको छ 968 वर्ग किलोमिटर छ है, 968 वर्ग किलोमिटर छ। यसको स्थापना पनि 2032 सालमा भएको हो है। सगरमाथा राष्ट्रिय निकुञ्ज सँगसँगै भएको हो यो 2032 सालमा हो। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा मात्रै पर्दछ, अवस्थित छ है। यहाँको मुख्य जनावर भनेको चाहिँ के हो त भन्दाखेरि कृष्णसार हो। यो कृष्णसार हो। कृष्णसार वन्यजन्तु आरक्ष भनेर अहिले छुट्टै वन्यजन्तु आरक्ष पनि ल्याएको छ, किनभने यो बर्दिया राष्ट्रिय निकुञ्जको मुख्य जनावर भनेको चाहिँ कृष्णसार हो। एकदम महत्त्वपूर्ण छ। बर्दिया राष्ट्रिय निकुञ्जको मुख्य जनावर के हो भनेर सोध्न सक्छ साथीहरू। यो भनेको चाहिँ के हो त कृष्णसार हो। कृष्णसार भनेको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको मुख्य जनावरको रूपमा चाहिँ रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जको मुख्य जनावर चाहिँ के हो त भन्दाखेरि कृष्णसार हो। बर्दिया राष्ट्रिय निकुञ्जको मुख्य जनावर भनेको चाहिँ के हो त कृष्णसार हो भनेर चाहिँ यसरी बुझ्न पर्यो। कृष्णसार चाहिँ कुन राष्ट्रिय निकुञ्जको मुख्य जनावर हो भने नै बर्दिया राष्ट्रिय निकुञ्जको मुख्य जनावर हो भनेर यसरी चाहिँ बुझ्न पर्यो। र तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि बर्दिया राष्ट्रिय निकुञ्ज हो। त्यसपछि रहेको छ अर्को चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल, जम्मा क्षेत्रफल रहेको छ 952.63 रहेको छ, 952.63 रहेको छ। यो सबैभन्दा पुरानो, सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो, किनभने यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको हो। र यो फैलिएको जिल्ला भनेको चितवन, पर्सा है, चितवन, पर्सा, नवलपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व भनेको हो यो नवलपुर, त्यसपछि मकवानपुर जिल्लामा चाहिँ यो चारवटा जिल्लामा फैलिएको छ चितवन राष्ट्रिय निकुञ्ज। र यहाँको मुख्य जनावर भनेको एक सिङ्गे गैँडा हो। यहाँको मुख्य जनावर भनेको एक सिङ्गे गैँडा हो। र पाटेबाघ पनि यसको अलावा पाटेबाघलाई पनि राखेको छ। तर यहाँको मुख्य जनावर भनेर आयो भने चाहिँ यहाँको मुख्य जनावर भनेको एक सिङ्गे गैँडा हो। यो कुरा चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नुहोला साथीहरू, यो पनि महत्त्वपूर्ण रहेको छ। यो चाहिँ सबैभन्दा पुरानो पहिलो राष्ट्रिय निकुञ्ज हो, किनभने यसको स्थापना 2030 सालमा भएको हो भने। तर विश्व सम्पदा सूचीमा सूचीकृत भएको पहिलो राष्ट्रिय निकुञ्ज भने सगरमाथा राष्ट्रिय निकुञ्ज हो। विश्व सम्पदा सूचीमा सूचीकृत भएको पहिलो राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। पछि स्थापना भए पनि चितवन राष्ट्रिय निकुञ्जभन्दा पछि स्थापना भए पनि विश्व सम्पदा सूचीमा सूचीकृत भएको पहिलो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो। तर नेपालको पहिलो राष्ट्रिय निकुञ्ज अथवा पुरानो राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज हो। सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको विश्व सम्पदा सूचीमा सूचीकृत भएको पहिलो राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी नम्बर 7 मा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज छ। पर्सा राष्ट्रिय निकुञ्ज छ। पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ 627.37 रहेको छ है। 627 दशमलव कति छ त 37 रहेको छ। 627.37 रहेको छ। र यो नेपालको सबैभन्दा पछिल्लो राष्ट्रिय निकुञ्ज हो। यो नेपालको सबैभन्दा पछिल्लो राष्ट्रिय निकुञ्ज हो। नयाँ राष्ट्रिय निकुञ्ज अथवा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। यो 2074 साल 3 महिना 19 गते, यसको मिति सबै गतेसहित मैले लेखेको छु। 2074 साल 3 महिना 19 गते यो चाहिँ नेपालको राष्ट्रिय निकुञ्जमा सूचीकृत भएको थियो। र यो चाहिँ यसको चाहिँ अवस्थित क्षेत्र कहाँ छ भने मकवानपुर, चितवन है, बारा र पर्सा। यो बारा र पर्सा गरेर यो पनि चारवटा जिल्लामा छ। चितवन राष्ट्रिय निकुञ्जमा नवलपुर पर्दछ, अरू तिनवटा सबै एउटै हो भने पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ नि के पर्छ भन्दाखेरि बारा पर्छ, नवलपुर पर्दैन। यो तेस्रो नम्बरको पर्दैन, यहाँ पनि यो तेस्रो नम्बरको एक्सन छ, अरू जम्मै त्यही हो। त्यसै गरी यहाँको मुख्य जनावर के हो त भन्दाखेरि नीलगाई हो। नीलगाई हो है साथीहरू। पर्सा राष्ट्रिय निकुञ्जको मुख्य जनावर भनेको नीलगाई हो। त्यसै गरी नम्बर 8 मा रहेको छ, बाँके राष्ट्रिय निकुञ्ज छ। बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ 550 वर्ग किलोमिटर छ। यसको स्थापना 2067 सालमा भयो। यो चाहिँ तीनवटा जिल्लामा छ, बाँके, सल्यान र दाङ जिल्ला गरेर तीनवटा जिल्लामा चाहिँ फैलिएको छ यो बाँके राष्ट्रिय निकुञ्ज। यहाँको मुख्य जनावर भनेको बाघ हो। यहाँको मुख्य जनावर भनेको चाहिँ के हो त? बाघ हो साथीहरू है, बाघ हो। त्यसै गरी नम्बर 9 मा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 305 वर्ग किलोमिटर छ भने यसको स्थापना 2073 सालमा भयो, भर्खरै भएको हो यो पनि, तर पर्सा राष्ट्रिय निकुञ्जभन्दा अलि अगाडि भएको हो र यो एउटा मात्र जिल्लामा फैलिएको छ। यो चाहिँ कञ्चनपुर जिल्लामा फैलिएको छ, यो पश्चिमको कञ्चनपुर जिल्लामा फैलिएको छ। र यहाँको मुख्य जनावर भनेको चाहिँ के हो? बाह्रसिङ्गे हो साथीहरू। यसलाई एकदम महत्त्वपूर्ण छ यो पनि। यहाँको मुख्य जनावर भनेको चाहिँ के हो त? बाह्रसिङ्गे हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मुख्य जनावर भनेको चाहिँ बाह्रसिङ्गे हो। त्यसै गरी नम्बर 10 नम्बरमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ 225 वर्ग किलोमिटर र यसको स्थापना भएको 2042 सालमा र यो पनि पश्चिमकै हो, पश्चिमको बझाङ है, बाजुरा, अछाम र डोटी जिल्लामा चाहिँ अवस्थित छ। यो बझाङ, बाजुरा, अछाम, डोटी जिल्लामा अवस्थित छ यो खप्तड राष्ट्रिय निकुञ्ज है। यहाँको मुख्य जनावर भनेको चाहिँ रतुवा हो र चरीबाघ पनि हो। रतुवा र चरीबाघ यो दुईटा जनावर चाहिँ यहाँको मुख्य जनावर हो। त्यसै गरी नम्बर 11 मा रहेको छ, 11 मा रहेको छ। 11 मा चाहिँ के छ भन्दाखेरि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो यो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 159 वर्ग किलोमिटर रहेको छ, 159 वर्ग किलोमिटर रहेको छ। यसको स्थापना 2058 सालमा भएको हो र यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँ उपत्यकाको नजिकै रहेको छ। त्यसैले काठमाडौँ है, काठमाडौँ, नुवाकोट, त्यसपछि गएर सिन्धुपाल्चोक र धादिङ जिल्लामा चाहिँ फैलिएको छ। र यहाँको मुख्य जनावर भनेको ध्वाँसे चितुवा हो है साथीहरू। यहाँको मुख्य जनावर भनेको चाहिँ ध्वाँसे चितुवा हो। यसरी चाहिँ जानकारी लिनुहोला। र त्यसै गरी 12 नम्बरमा रहेको छ, 12 नम्बरमा रहेको छ सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज, क्षेत्रफलका आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो, रारा राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल जम्मा 106 वर्ग किलोमिटर रहेको छ भने यसको स्थापना पनि 2032 सालमा भएको हो। यसको स्थापना पनि 2032 सालमा भएको हो। यो चाहिँ मुगु जिल्लामा र जुम्ला जिल्लामा चाहिँ फैलिएको छ, मुगु र जुम्लामा फैलिएको छ। यहाँको मुख्य जनावर भनेको हिमाली भालु हो, हिमाली भालु मात्रै हो। हिमाली कालो भालु मैले अघि तपाईँहरूलाई मैले हिमाली कालो भालुको बारेमा मैले जानकारी दिएको थिएँ है। हिमाली कालो भालु चाहिँ मकालु बरुनमा छ हिमाली कालो भालु। तर हिमाली भालु चाहिँ कहाँको हो त भन्दाखेरि, हिमाली भालु चाहिँ कहाँको हो त भन्दाखेरि साथीहरू रारा राष्ट्रिय निकुञ्जको हो। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्जको चाहिँ हिमाली कालो भालु हो। अब एउटा यहाँनिर पूर्व पश्चिमका राष्ट्रिय निकुञ्जको क्रम सोधिन सक्छ साथीहरूलाई। यो महत्त्वपूर्ण भएको हुनाले मैले तपाईँहरू माझमा ल्याएको छु। यो पूर्व पश्चिमका राष्ट्रिय निकुञ्जहरूको क्रम पनि सोध्ने गरेको कारणले गर्दा मैले चाहिँ यो ल्याएको छु। यसको चाहिँ मैले सबै लेखेको छैन, यसमा मैले सूत्र बनाएको छु। तपाईँहरूले यो सूत्रलाई चाहिँ ख्याल गर्नुभयो भने पूर्व पश्चिमका राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ जानकारी पाउन सक्नुहुनेछ। यो सूत्रलाई जान्नुभयो भने यसको बारेमा चाहिँ पूर्व पश्चिमका राष्ट्रिय निकुञ्जको बारेमा थाहा पाउन सकिन्छ। अब पूर्व पश्चिमका राष्ट्रिय निकुञ्जहरूमा, पूर्व पश्चिमका राष्ट्रिय निकुञ्जहरूमा यहाँनिर आएको छ। पूर्व पश्चिमका राष्ट्रिय निकुञ्जहरूमा, पूर्व पश्चिमका राष्ट्रिय निकुञ्जहरूमा चाहिँ सूत्र छ यहाँनिर मसला है, मसला सिप, मसला सिप ऐ, मसला सिप ऐ चिबासे, चिबासे, मसला सिप ऐ चिबासे, बरा बरा खसु ल्याछु, बरा खसु ल्याछु। यो मेरो मैले बनाएको यो सूत्र हो। यो सूत्रलाई तपाईँहरूले ख्याल गर्नुभयो भने पूर्व पश्चिम राष्ट्रिय निकुञ्जहरूको बारेमा प्रष्ट हुन सकिन्छ। जस्तै मसला, मसला, मसला पिस भनेको के, सिप भन्नाले पिस, सिप भनेको चाहिँ पिस भनेको, मसला पिस भन्ने जसरी बुझ्नु पर्यो। सिप, सिप भनेको पनि पिस भन्ने बुझ्नुहोस्। मसला के, मसला पिस्नु पर्यो, मसला पिसेर रेडी हो भनेको हो। मसला पिस ऐ सिप ऐ चिबासे, चिबासे भन्ने एकजना व्यक्तिको नाम हो यो। चिबासे, ए चिबासे भनेको चिबासे है, मसला पिसै चिबासे है। बरा भनेको ठुलो के, बरा भनेको के त ठुलो, बरा बडेमानको, बडा भनेको चाहिँ के त, बरा भनेको चाहिँ ठुलो बडेमानको चाहिँ खसु भनेको खसी ल्याछु भनेको हो के। ए मसला पिसेर रेडी हो है चिबासे, मैले चाहिँ एकदम ठुलो ठुलो खसी ल्याएको छु, बडेमानको खसी ल्याएको छु भनेर चाहिँ यसरी बुझ्नुभयो भने तपाईँहरूले पूर्व पश्चिमका राष्ट्रिय निकुञ्जहरूको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि क्रम थाहा पाउन सकिन्छ। जस्तै मैले यहाँ जम्मै लेखेको छैन, मबाट के आयो, पूर्वको के हो त मकालु वरुण राष्ट्रिय निकुञ्ज हो पूर्वको भने लास्टमा यहाँ खसु आछ, यो सु भनेको पश्चिमको चाहिँ के हो त भन्दाखेरि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा पश्चिमको, यो कञ्चनपुर जिल्लामा रहेको हुनाले यो चाहिँ कहाँको हो त पश्चिमको हो, यो चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो। यसरी मसला है, मसला सिप, सिप ऐ, ऐ भन्ने चाहिँ होइन, यो मैले कालो बनाएको छु, यो ऐ होइन, मसला सिप ऐ चिबासे, चिबासे बरा है, मसला सिप ऐ चिबासे बरा खसु ल्याछु, यसरी यो ल्याछु भन्ने चाहिँ यो मिलाएको हो, बरा खसु ल्याछु। यसरी चाहिँ तपाईँले बुझ्नुभयो भने मकालु वरुण राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज है, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज है, चितवन राष्ट्रिय निकुञ्ज, त्यसपछि बाँके राष्ट्रिय निकुञ्ज, त्यसपछि चाहिँ से फोक्सुण्डा राष्ट्रिय निकुञ्ज है, बर्दिया राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज र कञ्चनपुर जिल्लामा रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसरी हामीले चाहिँ थाहा पाउन सक्छौँ। मसला सिपै चिबासे बरा खसु ल्याछु भनेर चाहिँ यसरी बुझ्नुभयो भने तपाईँहरूलाई एकदमै यो मसला सिपै चिबासे है, मसला सिपै चिबासे बरा खसु ल्याछु भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी जानकारी लिन सक्नुहुनेछ भन्दै तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, शुभरात्रि।